मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, 3 बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा।